भर्खरै मात्र पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन आयो नयाँ वर्षको अवसर
नयाँ वर्षको उपलक्ष्यमा देश तथा विदेशमा रहे बसेका सम्पूर्ण नेपालीहरूको सुख र शान्तिको मङ्गलमय शुभकामना। हरेक नयाँ वर्ष नूतन आशा र विश्वास बोकेर आउने, तर वर्षको विदाईमा एउटा घनघोर निराशाका बीच हुने गरेको धेरै साल भयो। समाजका विभिन्न दल, वर्ग र जन समुदायले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। तर त्यस्तो धारणा र मान्यता प्रस्तुत गर्दा सबैले संयम अपनाउनु पर्दछ। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ।
पारेर यो सम्बोधनमा तीनकुनेको घटनालाई पनि जोडेको देखियो अथवा त्यो विषयमा पनि केही कुरा धारणा राखेको देखियो। यो विषयलाई कसरी लिनु भएको छ यो सम्बोधनको टिप्पणी गर्दाखेरि?
होइन, यसलाई चाहिँ मैले चाहिँ कसरी लिएको छु भन्नुहुन्छ भने यो उत्तर आधुनिक कालको नयाँ इजम हो भन्ने हिसाबबाट मैले चाहिँ यसलाई चाहिँ त्यो ढङ्गले बुझेको छु।
हजुर।
यसले तिन चारवटा विषयलाई चाहिँ अत्यन्त मर्मस्पर्शी र अत्यन्तै दार्शनिक दृष्टिकोण चाहिँ त्यो के अरे श्री 5 महाराज राजको शुभकामना सन्देशमा व्यक्त भएको छ।
हजुर।
एउटा नागरिक स्वतन्त्रता र नागरिक सर्वोच्चताका अगाडि अब संसारको कुनै पनि वादको भूमिका रहँदैन भन्ने एउटा फन्डामेन्टल्ली अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै दार्शनिक दृष्टिकोण एउटा त्यो त्यसमा व्यक्त भएको छ, नम्बर 1। नम्बर 2, यो विषयलाई चाहिँ यसको चाहिँ वास्तवमा भन्ने हो भने म त्यसको श्रेय लिन त चाहन्न, तर मैले बारम्बार भन्ने गरेको विषय के हो भने पृथ्वीपथ अब नेपालमा चाहिँ राष्ट्रिय एकताको र नेपालीको एकताको बिचको आवश्यकता चाहिँ अपरिहार्य छ है, अपरिहार्य छ।
हजुर।
यसले अप्रत्यक्ष रूपमा चाहिँ कलोवादलाई अस्वीकार गर्नुपर्छ भन्ने पृथ्वीपथको चाहिँ दोस्रो दृष्टिकोण त्यसमा व्यक्त भएको छ।
हजुर।
र यसका साथसाथै नेपालको शाहवंशीय परम्परा मुताबिकको अस्ति चाहिँ 15 गते जुन तिनकुनेमा घटना घटेको छ त्यसको दुःख व्यक्त गर्ने काम, दुःख व्यक्त गर्ने क्रिया भएको छ।
हजुर।
र अर्को चाहिँ विषय के व्यक्त भएको छ भने अब 2082 साल आम नेपालीको निमित्त उत्तर आधुनिक कालको स्वर्णिम चेतनाले भरिपूर्ण अब नैराश्यतालाई आशामा परिवर्तन गर्ने र विखण्डनलाई एकतामा स्थापित गर्ने र अन्धकारलाई चाहिँ उज्यालो मार्फत चाहिँ सम्बोधन गर्ने भन्ने एउटा चाहिँ दार्शनिक चिन्तन, उत्तर आधुनिक कालको एउटा दार्शनिक दृष्टिकोण चाहिँ त्यो के अरे शुभकामना सन्देशमा व्यक्त भएको पाइन्छ।
हजुर। त्यही त, जस्तो कि अब 82 सालमा नयाँ कुराको सुरुवात गर्ने भन्ने कुरा सम्बोधनमा आइरहँदाखेरि अब राजै फर्काउँछौँ भनेर लाग्नेहरूको लागि त उत्साहजनक भयो होइन?
होइन, राजाको विषय, यसको विषयको त छलफलको विषय नै रहेन। राजा त 1, 2, 3 देखि जतिसम्म अगाडि बढाए पनि राजा आउँछन् आउँछन् आउँछन्। किन मैले यसलाई किन त्यसरी भनिराखेको छु भने मैले 22वटा देशको राजा पुनर्स्थापना भएको इतिहासलाई अत्यन्तै सूक्ष्म ढङ्गबाट अध्ययन गर्ने प्रयास गरेको छु। मैले अहिले जुन नेपालमा जुन घटनाहरू विकसित भइराखेको छ, एकातिर कलोवादीहरूको निरङ्कुशता र तानाशाहीताको बर्बरता र जर्जरता, अर्कोतिर राजावादीहरूको अनुशासनशीलता, संयमता, धैर्यता र कर्तव्यनिष्ठताको बीचको जुन एउटा चाहिँ नि के अरे बिचको एउटा चाहिँ जुन द्वन्द्व छ नि, यसले के स्थापित गर्यो भने 1657, 58, 59मा यही प्रकृतिको ढङ्गबाट बेलायतमा चाहिँ के भएको थियो भन्नुहुन्छ भने राज संस्था पुनः स्थापना गर्ने चाहिँ अभियान सञ्चालन भएको थियो।
हजुर। हजुर।
परिणामस्वरूप बेलायतको स्ट्यानफोर्डमा राजाको छोरो जो चाहिँ के अरे मृत्युदण्ड प्राप्त गरेका राजाका छोराले चाहिँ के अरे राजगद्दीमा पुनर्स्थापना गर्ने जुन अवसर प्राप्त गरे नि, हो त्यो परिस्थिति र अहिलेको जुन परिस्थिति छ त्यो परिस्थितिले चाहिँ एक आपसमा चाहिँ मिलाप राख्दछ, मिलेको देखिन्छ।
हजुर।
र अर्कोतिर त्यहाँका राजाको संयमता र यहाँ महाराज राज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको संयमता, धैर्यशीलता, विवेकशीलता, नागरिक तन्त्रीय विचार, हरकत, दृष्टिकोणले चाहिँ के पुष्टि गरेको छ भने अब राष्ट्र संस्था स्थापना भयो, यसले राष्ट्र संस्था मात्र स्थापना भएन भनेको हुँदैन। यो राष्ट्र संस्थाले एज अफ इन्लाइटमेन्ट, नेपालमा चाहिँ एज अफ इन्लाइटमेन्टको चाहिँ नि अवधारणा स्थापित गर्दछ र आम नेपालीमा चाहिँ के गर्छ भन्नुहुन्छ भने अब नेपालीहरू दासत्वबाट मुक्त भएको, धर्मबाट मुक्त भएको, वादबाट मुक्त भएको, कलोवादबाट मुक्त भएको, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिबाट मुक्त भएको जुन अवस्थाको चाहिँ एउटा स्वर्णिम चेतनाको, आम नेपालीमा एउटा स्वर्णिम चेतनासहित यो मुलुकमा राष्ट्र संस्था स्थापना हुन्छ, हुन्छ, हुन्छ।
त्यही त, जसरी आज सम्बोधन आइरहँदाखेरि अब पहिलेको सम्बोधनले त गणतन्त्रको जग हल्लेको थियो भनेर जसरी चर्चा गरियो भनेपछि त यो आजको सम्बोधनले त अब भाग्ने नै स्थिति आउने भयो कि के हुन सक्छ त्यो?
होइन, त्यो यसो श्री 5 महाराज धीराज, बडा महाराज धीराज पृथ्वीनारायण शाहको वंशज जुन यो शाह वंश छ नि, यो शाह वंशले कसैलाई आत्तिने र मात्तिने अवस्थाको वातावरण सिर्जना गरेन इतिहासमा। त्यसकारणले यसमा कसैको पनि भागाभाग हुँदैन, कसैको पनि भागाभाग हुँदैन। र भागाभाग हुने सम्भावना चाहिँ भागाभाग जो हुन्छौँ भनेर आपराधिक मानसिकताबाट विचलित भएका केही व्यक्तिहरूको जुन जो जसको जस्तो पृष्ठभूमि छ, जस्तो कस्ता व्यक्तिहरू अहिले चाहिँ अत्यन्त विचलित छन् भने जसले 17,000को मासुभात खाएका छन्, जसले 105वटा बैङ्कहरू लुटेका छन्, जसले गिरिबन्धुहरू खाएका छन्, जसले के अरे वाइट बडीहरू खाएका छन्, जसले के अरे क्यान्टोनमेन्टका चाहिँ रकम खाएका छन्, जसले हवाई जहाजका रकम खाएका छन्, हो तिनीहरूको चाहिँ के छ भन्नुहुन्छ भने, जसले इभन कस्तोसम्म छ भन्नुहुन्छ भने केही बाख्रा चोरहरू तिलमिलाएका छन्, केही घडी चोरहरू तिलमिलाएका छन्, हो यस्ता व्यक्तिहरूलाई के हो भन्नुहुन्छ भने आफ्नो मनोगत रूपबाट एउटा त्यो प्रकृतिको डर, त्रास, डर त्यो किसिमको पैदा भएको कारणले यिनीहरू हामीले देख्दाखेरि के हो भन्नुहुन्छ भने अपराधीहरू स्वाभाविक रूपमा डराउने र तिलमिलाउने, विचलित हुने र असन्तुलित हुने विषय त जीवितै रह्यो, स्वाभाविक हो त्यो चाहिँ।
स्वाभाविकै थियो हो।
तर अन्यले त्यस्तो किसिमको त्रासित हुनुपर्ने, डराउनु पर्ने, के अरे भाग्नुपर्ने, लुक्नुपर्ने त्यो किसिमको अवस्था चाहिँ छैन।
त्यही त अब
किनभने यो राष्ट्रिय एकताको अभियान हो, राष्ट्रिय समृद्धिको अभियान हो। आम नेपालीलाई एउटै मालामा चाहिँ गाँसेर यो मुलुकमा नेपाली जनतामा आएको स्वर्णिम चेतनालाई चाहिँ एज अफ इन्लाइटमेन्टमा रूपान्तरण गर्ने विषय हो यो चाहिँ। त्यस कारणले कसैले त्यस्तो किसिमको अवस्था चाहिँ सिर्जना हुनुपर्ने र देखिनुपर्ने अवस्था चाहिँ छैन।
त्यही त, जस्तो कि सरकार पक्षबाट अब राजालाई शोध अनुसन्धानका लागि संसद भवनको रोस्टममै उभाएर उहाँलाई सोधपुछ गर्नुपर्छ भन्ने जस्ता न्युजहरू सामाजिक सञ्जालमा देखिरहँदाखेरि अहिले 81 राजाको यो खालको अभिव्यक्ति आउनु यसलाई चाहिँ कसरी हेर्ने?
होइन, यसो एउटा कुरा के बुझ्नुहोस् भने मैले बारम्बार यो विषय भनेको, शासकमा शासकीय योग्यता भएन भने यो परिस्थितिको निर्माण हुन्छ, यो परिस्थितिको निर्माण हुन्छ। यो गणतन्त्रको अन्त्य चाहिँ कसरी किन अन्त्य हुन्छ भन्ने सन्दर्भमा मैले दुई चारवटा बुँदा बनाएको छु क्या। 17,000 मान्छे मारिँदा पनि नेपाली जनताले सुख किन पाएन, सुख किन पाएन? मैले एउटा विषय त्यो प्रश्न राखेँ गणतन्त्रवादीहरूसँग, जसले गणतन्त्र उपयुक्त छ भन्ने विषयलाई चाहिँ चर्चा र परिचर्चा गर्दछ भने त्यसले 17,000 मान्छे मारिँदा पनि किन नेपाली जनताले सुख पाएन?
अनि यही गणतन्त्र हो जसले नेपाली नागरिकलाई चाहिँ नक्कली शरणार्थीको हैसियत प्रदान गरेर मुलुक छोड्न बाध्य बनायो। त्यो गणतन्त्रले किन बनायो त्यो विषय? सर्वहाराको मुक्ति देखेर, मुक्तिको सपना देखाएर सुन तस्करी गर्ने को? सर्वहाराको मुक्तिको चाहिँ सपना देखाएर सुन तस्करी गर्ने को? त्यसपछि त्यही कम्युनिस्ट सर्वहारा अधिनायकत्व स्थापना गर्छु, द्वन्द्वात्मक भौतिकवादका माध्यमबाट सर्वहारा अधिनायकत्व स्थापना गर्छु भन्ने व्यक्तिले हुस्की लिएर, हिमालयन हुस्की लिएर आफ्नै कार्यकर्ताको कोठा किन चाहिँ के अरे कोठा किन फुटाल्यो? यो विषय। त्यसपछि गएर लोकतान्त्रिक शासन पद्धतिमा प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको हैसियत प्रदान गर्ने प्रदान कसले गरेको? त्यसपछि गएर सामान्त र निःशुल्क शिक्षाको हावादारी गफ दिएर आफ्ना नाति नतिनालाई चाहिँ स्कुलमा किन पढाएको? अनि त्यसपछि अर्को विषय के छ भने गणतन्त्रमा आफ्ना सन्तानलाई विदेश पठाउँदै आफू चाहिँ शिक्षा मन्त्री भएर नेपालीका छोराछोरीहरूलाई पढाइको शिक्षाको स्तर यो किसिमको किन बनाएको? अर्को सरकारी जग्गा आफू कम्युनिस्ट भएर सरकारी जग्गा चाहिँ किन लुटेको? उद्योगहरू, उद्योग धन्दाहरू किन बेचिएको? युएसआइडीको डलर खाएर चाहिँ धर्म निरपेक्षता किन बनाइएको? राजतन्त्रका विरुद्धमा आन्दोलन हुँदाखेरि मुलुकको होइन, मुलुकभन्दा बाहिर विशेष गरिकन भारतीय कम्युनिस्ट पार्टीको सीताराम येचुरीलाई किन बोलाइएको? अनि त्यसपछि गएर गणतन्त्र पछाडि यति धेरै नेपाली नागरिकहरू विदेश पलायन किन भएका हुन्? अनि गणतन्त्रमा सीसीटीभी कहाँ पुगेको छ? अनि गिरिबन्धु कहाँ लुटिएको छ? वाइट बडी किन उडेको छैन अहिलेसम्म? एउटै वंशको एउटै व्यक्ति किन बारम्बार प्रधानमन्त्री भइरहेको छ? समानुपातिक र समावेशीका नाममा बेड सेयरिङ गर्ने व्यक्ति मात्रै संसदमा किन उपस्थित हुन्छ? 10 जना जन्ती र 5000 भन्दा बढी खर्च गर्न नपाइने भन्ने कानुनी व्यवस्था बमोजिम चाहिँ के अरे 10 जना जम्मा गरेर 5000 रुपियाँमा बिहा खर्च गर्नेलाई चाहिँ के अरे भाटा हान्ने व्यक्तिले अहिले 10 करोड खर्च गरेर कुन होटलमा चाहिँ आफ्नी छोरी नातिनीहरूको बिहा गरेको? अनि 70 त्यही कम्युनिस्ट हो जसले 70 करोड खाएको छ। त्यस कारणले विश्वकै इतिहासमा सबैभन्दा बढी भ्रष्टाचारी देश भनेर कम्युनिस्ट शासक भएकै बेला यो देशको बदनाम किन गरेको? यी प्रश्नको जवाब गणतन्त्रले दिन सकेन। यी प्रश्नको जवाब स्वर्णिम चेतनाले दिन्छ। अब त्यस कारणले मान्छे के हो भन्नुहुन्छ भने अब राज संस्थाको प्रश्नका विषयमा तपाईँ हाम्रो डिस्कसनको विषय नै होइन। अब कसरी यो मुलुकलाई समृद्धि र सुखी बनाउने भन्नेमा हामी चाहिँ के हुनुपर्छ भने अब तपाईँ हामीहरूको भूमिका चाहिँ त्यो किसिमको रहनुपर्छ।
ए भनेपछि अब राज संस्थाको विषयमा कुरै नगरौँ, पछाडि नै छोडौँ, जसरी पनि राज संस्था स्थापना हुन्छ हुन्छ भन्ने किसिममा तपाईँहरू हुनुहुन्छ।
हो
तर गणतन्त्रवादीहरू त कारवाही गर्ने हिसाबमा छन्,
होइन? कसलाई कारवाही गर्ने? कसलाई कारवाही गर्ने? किन कारवाही होइन?
राजालाई कारवाही गर्ने।
यो मुलुकमा यता सुन्नुहोस्, यो मुलुकमा त्यो योग्यताका मान्छे मात्रै होइन क्या, यो योग्यताका मान्छे पनि हामी छौँ। त्यो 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 चरित्र, त्यो हरकत, त्यो व्यवहारका होइन, यो चरित्र यो हरकतका मान्छेहरू पनि छौँ। अब बिस्तारै हेर्नुहोस् अहिले परिणाम के भयो? परिणाम के भयो? अत्यन्त प्रतिष्ठित व्यक्तिहरूले पनि अब चाहिँ राज संस्थाको विषयमा समर्थन गर्न लागेका छन्। जगमान गुरुङजी एउटा चाहिँ के अरे गुरुङको बच्चा, जो गुरुङको बच्चा जसले मुलुकको राष्ट्र के अरे पृथ्वीनारायण शाहको नेपाल एकतामा चाहिँ एकताको अभियानमा चाहिँ के अरे आफ्नो वंशजले भूमिका निर्वाह गरेको त्यस्ता महान सांस्कृतिक विदहरू पनि अब राज संस्थाको पक्षमा म नेतृत्व गर्छु भनेर आइराखेको अवस्था छ। एकातिर उद्योग धन्दा सञ्चालन गर्ने, कल कारखानाहरू सञ्चालन गर्ने, इन्जिनियरहरू, डक्टरहरू, के अरे पाइलटहरू, के अरे वकिलहरू, अब पेसागत सङ्गठनहरू, प्राध्यापकहरू, तिनीहरू ती व्यक्ति, त्यस्ता महान व्यक्तिहरू जो मुलुकका चाहिँ सोसियल इन्जिनियरहरू, ती इन्जिनियरहरू पनि के भइराखेका छन् भने अब राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त चाहिँ अगाडि आइराखेका छन्। र यसको राष्ट्रसंस्थात्मक शासन प्रणालीको विरोध गर्नेहरूको एकचोटि ब्याकग्राउन्ड हेर्नुहोस् न, एकचोटि ब्याकग्राउन्ड हेर्नुहोस् न। 2048 सालमा शेरबहादुर देउवाको हैसियत के थियो, आज के हैसियत छ, उहाँले के क्रिया गर्नु भएको छ तपाईँ हामीले चर्चाको विषय बनाइरहनु पर्दैन। केपी ओलीजीको 2048 सालमा के हैसियत थियो, आज के हैसियत छ, त्यसको चर्चा गर्नु पर्दैन, चर्चा गर्नु पर्दैन, कम गर्नु पर्दैन।
प्रचण्डको भुँडी र प्रचण्डको भुँडी र प्रचण्डले परिभाषित गरेको सामन्तको भुँडीको परीक्षण गर्नुहोस् न। विश्वको इतिहासमा कम्युनिस्टहरूको भुँडी त्यस्तो कहिले पनि हुँदैन। हरकत हेर्नुहोस् न, व्यवहार हेर्नुहोस् न। हिजो मात्रै के भनेछ शङ्कर पोखरेलले कर्णालीमा गएर देख्नुभयो, किन त्यसरी तिलमिलाएको छ भन्ने कुराको विषयमा म शङ्कर पोखरेलको थोरै विषय भन्छु।
शङ्कर पोखरेलको
अनि शङ्कर पोखरेलले समानुपातिक कसलाई भन्नु, यो संविधानले स्थापित गरेको समानुपातिक र समावेशीको व्यवस्था शङ्कर पोखरेलको श्रीमतीलाई समानुपातिक र समावेशी बनाउनका निमित्त हो, सांसद बनाउनका निमित्त हो। अनि उहाँको ज्वाइँले के हरकत गर्नुभयो संस्कृत विश्वविद्यालयमा? संस्कृत विश्वविद्यालयमा उहाँको ज्वाइँले के हरकत गर्नुभयो? उहाँले अरू होइन, बहिनी ज्वाइँलाई चाहिँ अर्को बहिनी ज्वाइँलाई चाहिँ के अरे चाहिँ सुकुम्बासी आयोगको दाङको अध्यक्ष बनाएको होइन। त्यसपछि भान्जा माधव अधिकारीलाई पटक पटक संस्कृत विश्वविद्यालयको के अरे तपाईँको चाहिँ रजिस्ट्रार बनाएर फेरि भ्रष्टाचारमा मुछिएपछि पनि फेरि रजिस्ट्रार बनाउने काम गरेको अवस्था छ। अहिले पनि विश्वविद्यालयमा शङ्कर पोखरेलकै हाली मुहाली छ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ, शङ्कर पोखरेलहरू जस्ताले हेर्नुहोस् त, त्यो बोलेको एउटा पार्टीको महासचिवले आम कर्णालीवासीलाई के भनेको छ भने भात खान पाउने थिएनन् भनेर भन्ने शब्द हो। शङ्कर पोखरेलले, म पनि कर्णालीको हुँ, शङ्कर पोखरेलले भात खान पाएको थिएन हिजो। आज भ्रष्टाचार गरेर, तस्कर गरेर, विभिन्न किसिमको चाहिँ गणतन्त्रमा लुटतन्त्रमा चाहेर अहिले त्यो हैसियतमा प्राप्त गरेको, उसले भात खान पाएको होला, तर हामीले कहिले पनि भात खान नपाएको अवस्था चाहिँ होइन। हेर्नुहोस्, एउटा योग्यता, शासकीय योग्यता, शासकीय क्षमता, शासकीय दक्षता, नेतृत्वको चाहिँ चरित्र, नेतृत्वको आचरण, नेतृत्वको व्यवहार, नेतृत्वको हरकत हेर्नुहोस् त, यो मुलुक कस्ताले शासन गरेको रहेछ। अझ त्यो एउटा पार्टीको महासचिवको हैसियतले त्यो दङ्गाली वडा अध्यक्ष जित्ने हैसियत छैन अहिले। अहिले दाङका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी दाङका जुन आम नेपाली दाजुभाइ तथा दिदीबहिनी मध्येमा जो दाङमा बसोबास गर्नुहुन्छ ती व्यक्तिहरूले अहिले शङ्कर पोखरेलको हैसियत वडा अध्यक्ष जित्ने छैन। त्यस्ता त्यो अवस्थामा, किनभने त्यो हरकतले देखे नि त, भान्जाले के हरकत गर्यो, शङ्कर पोखरेलले के हरकत गर्यो, शङ्कर पोखरेलको श्रीमतीलाई कुन ठाउँमा पुर्याइयो, के नेपाली जनताले शङ्कर पोखरेलकी श्रीमतीलाई समानुपातिक र समावेशी कोटामा राख्नका निमित्त के अरे नेपाली जनता 17,000 नेपाली जनताले बलिदान गरेका हुन्।
त्यो अवस्थामा पुग्यो।
अनि के छ अहिले हरकत? त्यस कारणले के हो भन्नुहुन्छ भने हो त्यस्ता व्यक्तिहरू हेर्नु, कम्युनिस्ट पार्टीको सदस्यले चेली राखेर बस्छ कसैले? अनि आफ्नै कार्यकर्ताको घरमा तोडफोड गर्न जान्छ कसैले? अनि के अरे त्यही कार्यकर्ता कम्युनिस्ट पार्टीकै कार्यकर्ताको छोराले सुन तस्करी गर्छ। अहिले तपाईँले सत्य तथ्य निर्मला पन्तको चाहिँ सत्य तथ्य छानबिन गर्ने को जवाबदेही जिम्मेवार हुन्छ? त्यस कारणले के हो भन्नुहुन्छ भने राज संस्थाका को विरुद्धमा लाग्ने व्यक्तिहरूको एकचोटि सार्वजनिक पृष्ठभूमि हेर्नुहोस् न। घडी नलाई लाउने हुँदैन, चोरेकै घडी लाउनुपर्छ। अहिले तपाईँ एआईमा हान्नुहोस् न, अहिले विचार गर्नुहोस् न, तपाईँले अहिले भर्खरै एआईमा हेर्नुहोस् त, घडी चोर भन्नुभयो भने के अरे महामहिमको फोटो आउँछ, रोलेक्स घडीहरू आउँछन् त्यहाँ, महामहिमहरू त्यो चोर्दै भाग्दै गरेको फोटो आउँछ एआईमा। बाख्रा चोरको हिसाब हान्नुहोस् त, बाख्रा चोर भनेर अहिले एआईमा हान्नुहोस् न, के अरे जेपिटी च्याटमा हान्नुहोस् त, जैमिनीमा हान्नुहोस् त, बाख्रा कानमा राखेर अगाडि हिँडेको फोटो आउँछ, बाख्रा कानमा हानेर कानमा राखेर भाग्दै गरेको फोटो आउँछ। त्यो पृष्ठभूमिले के अरे राष्ट्र संस्थाका विरुद्धमा, राष्ट्र संस्थाको इतिहासमा कुनै पनि शासकले त्यसका सन्तानले बाख्रा चोरेर हिँडेको थिएन, कुनै पनि सन्तानले घडी चोरेर हिँडेको थिएन, कुनै पनि सन्तानले सरकारी जग्गा खाएर हिँडेको थिएन, कुनै पनि के अरे सन्तानले के अरे तपाईँको उद्योग धन्दा र कल कारखाना बेचेको थिएन। त्यस कारणले के हो भन्छ, त्यो पृष्ठभूमिका, त्यो आदर्शता बोकेका, त्यो चरित्र बोकेका, त्यो र त्यो हरकत गर्ने व्यक्तिहरूले राष्ट्र संस्थाको विषयमा चाहिँ विरोध गर्ने कानुन त होइन, नैतिक हैसियत पनि राख्दैन। त्यति मात्र होइन, आम जनताका अगाडि अगाडि अहिलेका स्वर्णिम चेतनाका मालिकहरू, नवजवानहरू के हेर्छन् भन्नुहुन्छ भने एआई पनि हेर्छन्, गुगल पनि हेर्छन्, जैमिनी पनि, जिमिनी पनि हेर्छन्। तिनीहरूले हेरेर स्थापित गरेर अहिले तपाईँ कमेन्टको हिसाब हेर्नुहोस् न, कुनै पनि कलोवादी, आतङ्कवादी, धनवादी, वामपन्थीहरूको अहिले चाहिँ ओपिनियन कुनै ठाउँमा व्यक्त गरेको ओपिनियनमा आम नेपाली जनताले गरेको कमेन्ट हेर्नुहोस् न।
त्यही त तपाईँले जति यति धेरै कुरा भन्नुभयो, अब यति नै गरेर साम्राज्य खडा गरेको सजिलै यो साम्राज्य ढल्ला त?
जग छैन, धेरै कुरा चर्चा गर्दैन म, जग छैन,
भनेपछि यो गणतन्त्रको जग छैन,
जग छैन, जग छैन,
जग बिना नै अडिरहेको छ त्यसो।
जग बिना नै अडियो। यो कलोवादमा अडिएको छ, कलोवाद लगभग अन्त भएको छ, यसको जग छैन, यसको अन्त्य र यसको मृत्यु स्वाभाविक छ, अपरिहार्य छ र प्राकृतिक छ।
तर हेर्नुहोस् न, एकातर्फ अब सरकारमै रहेका शीर्ष व्यक्तित्वहरू अथवा गणतन्त्रका नायकहरूले फेरि अब 40 वर्षभन्दा मुनिका युवाहरू सडकमा उतार्ने रे, खास के का लागि हुनसक्छ यो? के लाग्छ तपाईँलाई? प्रतिकारकै लागि होला?
कसको
एमालेबाट अब युवा सङ्घ, भातृ सङ्गठन लगायतका 40 वर्षभन्दा मुनिका 1 लाख युवा सडकमा उतार्ने रे।
होइन, यसो छ। कहिले के के हुन्छ भने मैले यसभन्दा अगाडि पनि मैले हेरेको छु, चाउचेस्कु, अगस्तो पिनोचेले पनि, पोलपोटहरूले पनि यो हरकत गरेका थिए। भ्लादिमिर लेनिनदेखि मिखाइल गोर्बाचोभहरूले पनि यो हरकत गरेका थिए। त्यस कारणले यसबाट त्यो र अघि मैले अघि भनेको एउटै वाक्य मैले तपाईँलाई के निवेदन गरौँ भन्नुहुन्छ भने ब्याकग्राउन्ड हेर्नुहोस् न। अब नेपाली जनताले चेली राख्नका निमित्त कसैलाई नेता मान्दैनन्। अब नेपाली जनताले 70 करोड खानेलाई नेता मान्दैनन्। अब नेपाली जनताले के अरे हवाई जहाजका नाममा नउठ्ने हवाई जहाज ल्याउनेलाई अब नेता मान्दैनन्। अब नेपाली जनताले आफ्ना लडाकालाई दिएको रकम खानेलाई अब नेता मान्दैनन्। 70,000 मान्छे मार्नेलाई अबको चेतनाले नेतृत्वको नेताको रूपमा स्वीकार गर्दैन।
त्यो त बहिष्कार गरेको त विभिन्न ठाउँहरूमा देखिएकै छ।
त्यो तपाईँले हो, त्यसको पुष्टि गिरिबन्धुको पुष्टि अस्ति अहिलेका आदरणीय सम्माननीय प्रधानमन्त्री चाहिँ तराईमा जाँदाखेरि को अवस्थाले पुष्टि गरेको छ। अब के हो भने इतिहासको त्यो दिन होइन, धेरै पानी बगिसकेको छ, धेरै परिवर्तन भइसकेको छ, धेरै चेतनाहरू रूपान्तरण भइसकेको छ, विकसित भइसकेको छ। त्यस कारणले अब म हिजोको धङधङ्गी कसैमा थियो अथवा मसँग धङधङ्गी छ भन्ने कसैलाई लाग्दछ भने त्यो चाहिँ के हो भन्नुहुन्छ भने दिवा सपना हो, दिनमा देखिएका सपना हो। दिनमा देखिएका सपनाहरू लागू कहिले पनि हुँदैन।
त्यही त जनताले त बहिष्कार गरेको देखिरहेको छ, तर पनि अझै राज संस्था पुनर्स्थापना गर्छौँ भनेर अगाडि अग्रसर रूपमा देखिएका व्यक्तित्वहरू अझै पनि कारागारमा हुनुहुन्छ क्या?
नसोचे हुन्छ, देखिएको होइन, पुष्टि भएको छ। होइन, यसो यता सुन्नुहोस्, हरेक किसिमको परिवर्तनमा कसैको सेक्रिफाइस हुन्छ। ती महान चेतनाका धनीहरू तिनको सेक्रिफाइस पनि हुनसक्छ। केही मान्छेहरू जेलमा पनि जान सक्छ, कसैको योगदान पनि रहन्छ, कसैले शहीदको रूपमा भूमिका, शहीदको हैसियत प्राप्त गर्ने, शहीदको परिवारको हैसियत प्राप्त गर्ने त्यो अवस्था पनि रहन्छ। त्यसलाई चाहिँ हामीले यो अर्थमा नबुझौँ। यो अर्थमा के नबुझौँ भने दुई चारजना मान्छेहरू जेलमा रहँदैमा, दुई चारजना मान्छेहरू शहीद बन्दैमा यसले हामी कमजोर छौँ, हामी सकियौँ, हामी योभन्दा अगाडि बढ्न सक्दैनौँ भन्ने होइन। यसले थप ऊर्जा दिन्छ, यसले थप ऊर्जा दिन्छ। यसले विचारलाई के अरे अझ समृद्ध हुनका निमित्त सहयोग पुर्याउँछ। त्यो मात्र होइन, यसले हरकतलाई पनि बलियो बनाउँछ र विखण्डनलाई चाहिँ अझ एकताको सूत्रमा बाँच्ने वातावरणको तयार हुन्छ। तपाईँको यहीँ हेर्नुहोस् न, के हेर्नुहोस् भन्नुहुन्छ भने तिनकुनेको घटनाभन्दा पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि के अरे बल्खुको आमसभा हेर्नुहोस् न, यसले के स्थापित गरेको छ। त्यस कारणले हामी परिष्कृत हुँदै जाने हो, सुधार हुँदै जाने हो, विकसित हुँदै जाने हो, रूपान्तरित हुँदै जाने हो, एकीकृत हुँदै जाने हो। त्यस कारणले यस्ता छिना मसिना घटनाहरूले हामीलाई के गर्न सिकाएको छ भने हामीलाई झन् बलियो बनाएको छ हरेक दृष्टिकोणले, वैचारिक दृष्टिकोणले, के अरे आदर्शताका दृष्टिकोणले, नैतिकताका दृष्टिकोणले यसले हामीलाई चाहिँ के बनाएको छ भन्नुहुन्छ भने अझ बलियो बनाउन मद्दत गरेको छ। यस्तै मद्दत मैले यहाँलाई निवेदन गरेँ, पूर्वी युरोपका रोमानिया, चेकोस्लोभाकिया, युगोस्लाभिया, बुल्गेरिया, पूर्वी जर्मन, के अरे सोभियत सङ्घमा यही किसिमको अवस्थाले आज त्यहाँ फेरि नआउने गरी कम्युनिस्ट तानाशाही व्यवस्था पुनः नआउने गरी चाहिँ के अरे त्यहाँबाट लखेटिएको छ। चाउचेस्कुहरू, पोलपोटहरूको चाहिँ अन्त्य भएको छ।
भियतनामबाट त्यो विषय अब भियतनामबाट पनि गइसकेको छ। त्यस कारणले के भनौँ भन्नुहुन्छ भने यसले हामीलाई बलियो बनाउँछ, कमजोर बनाउने होइन।
त्यही त, जस्तो कि अब यिनीहरूको त योगदान रहला अथवा बलिदान होला, हरेक कुरा हुन सक्छ, तर पनि राजावादी शक्तिहरू अझै पनि सङ्गठित हुन नसकेको अथवा सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू राख्न नसकेको अवस्था छ क्या। केही कुरा बोल्यो भने पक्राउ परिन्छ कि भन्ने डरले पनि लुकेको अवस्था देखिन्छ।
होइन, त्यो त्यसरी होइन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने यसका भूमिका हुन्छन् नि, भूमिका विभिन्न हुन्छन्, भूमिकाहरू विभिन्न किसिमका हुन्छन्। भूमिकाहरू कहिलेकाहीँ यसो नदेखिनु भनेको सुस्ताएको भन्ने अर्थ होइन।
तर आम सर्वसाधारणले बुझ्ने हिसाबमा त यो हुन्छ नि।
होइन, यसो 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 यसलाई कसरी बुझौँ भने कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने ठाउँहरू छ, यो हुन सकेन भने त्यो एउटा के विषय हो भने न्यायको अन्तिम लडाइँ हो। अन्तर्राष्ट्रियकरण भनेको न्यायको अन्तिम लडाइँ हो। हामीले के प्रतिबद्धता व्यक्त गरेको विषय हो भन्नुहुन्छ भने रवि लामिछानेको विषयमा मैले त्यसले चर्चा गरिनँ। चर्चा किन गरिनँ भन्नुहुन्छ भने मैले बारम्बार यो प्रश्न विषयहरूलाई चाहिँ मैले प्रस्ट्याउने अवसर प्राप्त गरेको छु, गरेको पनि छु। प्रस्ट्याउने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको वास्तवमा एउटा राजनीतिक दल होइन। त्यसमा क्लियर तपाईँहरू क्लियर हुनुहोस्। म र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई पनि के निवेदन गर्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी शासकीय योग्यता राख्दैन। यो रसमुल्लावादी, कण्ठमुल्लावादी र भुइँफुट्टावादीहरूको एउटा समूह हो। त्यो समूह हो। त्यसकारण यो समूहको शासकीय योग्यता नराखेका कारणले मैले त्यति चर्चा गरेँ। र उदाहरणकै रूपमा मैले के निवेदन गरेँ यहाँलाई भने हिजो कि अस्ति चाहिँ तपाईँले जुन व्यक्तिको नाम लिनुभयो उहाँकै सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगमा ज्ञापन पत्र दिइयो अरे भनेर चर्चा परिचर्चा भएको थियो।
हजुर।
त्यो समूह फेरि मैले भनिराखेकै वाक्य, यो रसमुल्लावादी हो, कण्ठमुल्लावादी हो, भुइँफुट्टावादी हो, यो शासकीय योग्यता राख्न सक्दैन भन्ने पुष्टि के भयो भने राष्ट्रिय मानवाधिकार आयोग एउटा सामाजिक अभियन्ताले पनि त्यसमा अत्यन्त चाहिँ के अरे मनै छुने गरी चाहिँ कमेन्ट गर्नुभएको छ। यो रासोपाको योग्यता के हो? राष्ट्रिय मानवाधिकार आयोग ज्ञापन पत्र बुझ्ने निकाय होइन। ज्ञापन पत्र त्यसले के ज्ञापन पत्र बुझाइयो अरे त्यहाँ भने त्यसले के गर्छ भने यिनीहरूको योग्यता कति रहेछ। त्यस कारणले त्यो योग्यताको पृष्ठभूमिमा बसेका व्यक्तिहरूले यसलाई अन्तर्राष्ट्रियकरण गर्छु, यसलाई राष्ट्रियकरण गर्छु भन्ने विषयको अर्थ राख्दैन। हेर्नुहोस्, इभन के पनि अर्थ राख्दैन भन्नुहुन्छ भने त्यो योग्यता संसदको लोगो लाएर के अरे सडकमा चाहिँ संसदको लोगो लिएर सडकमा चाहिँ गीत गाउने, रुकुबेली भन्ने गीत गाउने, त्यसमा नाच्ने, आफ्नो पार्टी सभापति थुनामा छ त्यो विषय नाच्ने, अनि आफ्नै पार्टीको सदस्यले रवि लामिछाने सहकारी ठग हो भन्ने लेखेको प्रतिवेदनमा हस्ताक्षर गर्ने, यी विषय चाहिँ तपाईँ हाम्रो चर्चाका विषय बनाउनु हुँदैन। हेर्नुहोस्, त्यो अयोग्यतालाई हामीले चाहिँ त्यत्रो चाहिँ प्रायोरिटीका साथ लिएर छलफल चर्चा परिचर्चा गर्न चाहिँ सान्दर्भिक र उपयुक्त हुँदैन। र जहाँसम्म हाम्रो विषय छ यसलाई हामीले अत्यन्त गम्भीरताका साथ लिएका छौँ र त्यही ढङ्गले हामीले यसलाई चाहिँ हामी अहिले अन्तर्राष्ट्रियकरण गर्छौँ भन्दैनौँ। हामीले राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएका छौँ। राष्ट्रिय मानवाधिकार विश्वास छ, राष्ट्रिय मानवाधिकार आयोगले आफ्नो संवैधानिक कर्तव्य मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनका विषयमा कसको संलग्नता थियो त्यो विषयमा राज्यले अभियोजन गर्ने व्यक्तिहरूको किटानी गरेर चाहिँ के अरे सिफारिस गर्ला भन्ने विश्वास गर्दछौँ। र अर्को विषय चाहिँ हामीले के पनि विश्वास गर्छौँ भन्नुहुन्छ भने त्यसमा जुन धन र जनको क्षति भयो त्यसको जवाबदेही र जिम्मेवारी ठहर्याउनका निमित्त सिफारिस गर्ला भन्ने विषयमा विश्वास राख्दछौँ। जो त्यो घटनामा परिकरण जिउ र धनको चाहिँ क्षति भयो त्यसको विषयमा चाहिँ को जवाबदेही जिम्मेवारी हो भन्ने विषयमा सिफारिस गर्ला, त्यो विषयमा विश्वास। इन टोटालिटीमा राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता, स्वाभिमान, गरिमा र गौरवलाई आधार मानेर संवैधानिक कर्तव्य निर्वाह गर्छ भन्ने कुरामा हामी नम्बर 1 विश्वस्त छौँ। यदि त्यहाँबाट हुन सकिएन भने हामी कहाँ सम्मानित सर्वोच्च अदालत छ जसले स्वतन्त्रताको र स्वाभिमानको र नागरिकको रक्षकका निमित्त जुन इतिहासबाट एउटा गर्विलो इतिहास बोकेको छ, एउटा दर्विलो इतिहास पनि बोकेको छ। आमले आमै ढङ्गले बुझिदिन्छ कि बुझिदिन्छ, तर त्यसको एक्ज्याक्ट अर्थ त्यो चाहिँ हुँदैन। अलिकति सामाजिक सञ्जालमा कम लेखिनुको अर्थ सामाजिक सञ्जालमा यिनको सक्रियता घट्यो भन्ने होइन। अलिकति नयाँ हरकत गरिएन, अर्थात् त्यसको अर्थ के हुन्छ भने कहिलेकाहीँ शक्ति प्रदर्शनका निमित्त शक्ति सञ्चय पनि हुन्छ। यसलाई शक्ति सञ्चयका अर्थमा बुझ्दा पनि भयो, मुद्दा पनि भयो। अर्को यसको विषय के हो भने अहिलेको जुन वर्तमान परिस्थिति जुन अगाडि बढिराखेको छ नि, त्यो बढिराखेको विषयलाई चाहिँ प्रतिकारात्मक अझ सशक्त ढङ्गले आफू प्रस्तुत हुनका निमित्त अलिकति के अरे सतहमा नदेखिएको भन्ने अर्थमा मात्रै बुझ्न चाहिँ जरुरी हुन्छ।
त्यो त जसरी अब तिनकुनेको घटनालाई अलिकति त्यसमा प्रवेश गरौँ, जस्तो कि तिनकुनेको घटना अथवा त्यहाँको कार्यक्रम भनेको अब घोषणा सभा हो भनेर तपाईँहरूले सम्बोधन गरिराख्नु भएको थियो, तर त्यो घोषणा सभा सम्पन्न हुन पाएन, तर त्यस पछाडिको कुनै पनि सभाहरू देखिएन। एकातर्फ अब रासपाले के राप्रपाले त बल्खुमा आन्दोलनको घोषणै गर्यो, 7 गतेबाट कन्टिन्युटी गर्ने कुरा नै छ। अब भनेपछि अर्को राजावादी शक्ति तिनकुनेको थियो, एकातिर राप्रपाको थियो, राप्रपाले घोषणा गरे, यो कार्यक्रमको पछिको कुनै पनि कार्यक्रमहरू भएन र घोषणा पनि भएन। अब कसरी अगाडि बढ्न सक्छ यो चाहिँ?
होइन, यसलाई यसरी बुझौँ, तपाईँले सम्झाइदिनु भयो होइन, तिनकुनेको घटना विश्वकै इतिहासमा राष्ट्रिय गान बजिराखेको र छातीमा हात राखिराखेकै बेला जुन म्याद सकिएको अश्रु ग्यास प्रहार गर्ने क्रिया भयो, त्यो क्रियाका सन्दर्भमा हामीले चाहिँ के गरेका छौँ भन्नुहुन्छ भने मैले नै गरेको छु त्यो विषय चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमा एउटा निवेदन दिएको छु। यसले गम्भीर रूपमा के स्थापित गर्यो भन्नुहुन्छ भने यसले चाहिँ राज्यले युद्ध अपराधको डिक्लेयर गरेको घोषणा गरेको छ, राज्यले मानवता विरुद्धको अपराध गरेको छ र राज्यले शान्ति विरुद्धको अपराध गरेको छ भन्ने कुराको विषयलाई त्यसलाई बिम्ब गर्छ र त्यो बिम्ब राष्ट्रिय मानवाधिकार आयोग र हामीले यो विषयलाई सर्वोच्च अदालतमा पनि उठान गर्ने विचार गरेका छौँ। यहाँबाट यो विषयलाई यहीँबाट सम्बोधन गर्न सकियो भने त्यसको स्ट्याटस, त्यो इस्युको चाहिँ स्ट्याटस अलिक फरक ढङ्गको हुन्छ, फरक ढङ्गको हुन्छ। तर यहाँबाट सम्बोधन गर्न सकिएन भने हामीलाई त्यसले अत्यन्त सहजता प्रदान गर्छ। के सहजता प्रदान गर्छ भने यसलाई इन्टरनेसनलाइज गर्ने अवस्थाको सिर्जना गर्छ। त्यो समग्र आन्दोलनका निमित्त एउटा चाहिँ नयाँ औजारको भूमिका निर्वाह गर्दछ। मैले यहाँभन्दा थप भनिनँ यो विषयलाई। र अर्को विषय के भने भन्नुहुन्छ भने राजावादीहरू तपाईँ र म सँगै बस्दैमा र सँगै खाँदैमा मात्रै तपाईँको र मेरो एकता हो भन्ने कुरालाई म मान्दिनँ। म के मान्छु भने महान दार्शनिक सिसोरेले भने जस्तो के हो भन्नुहुन्छ भने मानिस एउटा विचारको प्राणी हो। हामीहरूको विचारको सामिप्यता छ, विचारको एकता छ, विचारमा सहृदयता छ। त्यही विचारका निमित्त, सहकार्यका निमित्त सबै मान्छे, सबै जो जो प्राकृतिक व्यक्तिहरू छन् तिनीहरू खुला छन्। त्यस कारणले राप्रपाले त्यहाँ आमसभा गर्यो र अर्को कसैले के अरे त्यहाँ आमसभा गर्यो भन्ने अर्थले चाहिँ खासै अर्थ राख्दैन। अर्थ राख्दछ केले राख्दछ भने तिनकुनेको घटनाभन्दा बल्खुको त्यो तिनकुनेको चाहिँ आम जनसागरको जनसभाभन्दा के अरे बल्खुको जनसागरको जनसभाले चाहिँ के गर्यो भने झन् मेच्युरिटी प्राप्त गर्यो गरेन, प्राप्त गर्यो गरेन, परिणाम उन्मुख देखियो कि देखिएन, देखियो कि देखिएन। तिनकुनेमा भएको के अरे राजावादीहरू, राष्ट्रवादी शक्तिहरूको जुन कमी कमजोरीहरूलाई पुनरावृत्ति गर्यो कि गरेन, अर्थात् त्यो पुनरावृत्ति गर्न नदिने वातावरणको तय गर्यो कि गरेन भन्ने प्रश्नले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका राख्दछ। त्यस कारणले हामी नामले जे जे तपाईँको नाम एउटा होला, मेरो नाम अर्कै छ, तर हामी मान्छे हौँ। त्यस कारणले सबैले के बुझेका छन् भन्नुहुन्छ भने, सबैले के बुझेका छन् भन्नुहुन्छ भने यी राजावादीहरूको वैचारिक दृष्टिकोण एउटै छ, यी एउटै विचारबाट प्रभाव भइराखेका छन् र यिनीहरूको बिचको अन्तर सम्बन्ध पनि छ र अन्तर्घुलन पनि छ। त्यस कारणले यिनीहरू एउटै हुन् भनेर बुझ्दैन चाहिँ तपाईँ मार्फत म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो निवेदन पनि गर्न चाहन्छु।
त्यो त जसरी तपाईँले अब यो अन्तर्राष्ट्रियकरण, यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्छौँ भन्नुभयो, अनि एकातर्फ फेरि सुरेन्द्र भण्डारीले पनि यही विषयलाई लिएर अन्तर्राष्ट्रियकरण मुद्दामा लड्नै जान्छु, यहाँ भएन भने भन्ने कुरा गर्नुभयो। अर्को फेरि रवि लामिछानेको विषयमा पनि सोभिता गौतमले यहाँ भएन भने म अन्तर्राष्ट्रियकरणै गर्छु भन्नुभयो। भनेपछि नेपालको न्यायालय मरेको हो?
होइन, न्यायालय मर्यो भने अन्तर्राष्ट्रियकरण हुन्छ, न्यायालय मर्यो भने अन्तर्राष्ट्रियकरण हुन्छ।
त्यही त म यहाँबाट लड्छु भन्ने भएन क्या, अहिले सिधै पहिले नै अन्तर्राष्ट्रियकरण गर्छु भन्नुभन्दा त पहिला त यहाँ त लड्नुपर्ने होला नि, होइन?
अहिले त्यस कारणले मैले भनिसकेँ, होइन यसो यसका क्रेडिबिलिटीमाथि अनेकौँ शङ्का उपशङ्काहरू छन्, यसका विश्वसनीयतामाथि मैले त्यही शब्द इन्टरनेसनल कम्युनिटीले प्रयोग गर्ने त्यही शब्द भने यहाँको क्रेडिबिलिटी क्रेडिबिलिटीमाथि शङ्का गर्ने पर्याप्त महत्त्व राख्छ र त्यही दार्शनिक दृष्टिकोणका अधीनस्थ भएर हामी मुलुकमा राष्ट्रतान्त्रिक शासन प्रणाली स्थापना गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। त्यस कारणले हामीले यो संयन्त्र, केही संयन्त्र, राज्यका केही संयन्त्र जस्तो कसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग अन्य संवैधानिक आयोग जस्तो होइन। यसको यो संवैधानिक आयोग के यसको स्वतन्त्रता अलि भिन्न प्रकृतिको छ। यसमा नियुक्त हुने व्यक्तिहरूको जुन एउटा स्वभाव छ, एउटा गौरव छ, एउटा गरिमा छ। अहिले सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीशले त्यसको नेतृत्व गर्नुभएको छ। आदरणीय लिली थापा जस्ता एउटा चाहिँ के अरे सुझबुझ र ज्ञान विज्ञानले परिपूर्ण भएको के अरे त्यहाँ सदस्य हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको विषयमा चाहिँ अनुमानित ढङ्गले चाहिँ चर्चा परिचर्चा गर्नु त्यति सान्दर्भिक पनि हुँदैन।
अब जसरी तपाईँले दावाका रूपमा 1, 2, 3 राजा फर्किन्छन्, राजसंस्था पुनर्स्थापना हुन्छ भन्नुभयो, भनेपछि अब यो आशालाई उत्साहमा परिणत कहिलेसम्म होला अथवा कहिलेसम्म राजसंस्था पुनर्स्थापना हुन्छ, के लाग्छ अब तपाईँको समीक्षामा?
होइन, हेर्नुहोस् त, यो होइन, यो कसरी अगाडि बढ्यो हेर्नुहोस् त। यो यसको प्रभाव कति छिटो बढेको छ, यसको प्रभाव हेर्नुहोस् त। अहिले सामाजिक सञ्जाल हेर्नुहोस्, मैले त बारम्बार भन्ने गरेको छु, अहिले हामी आइटीबाट एआईमा गइसक्यौँ। एआईको चेतनाले बाख्रा चोरलाई र के अरे घडी चोरलाई पनि चिनिसक्यो, 70 करोडलाई पनि चिनिसक्यो, गिरिबन्धुलाई पनि चिनिसक्यो, भुटानी शरणार्थीलाई पनि चिनिसक्यो, वाइट बडीलाई पनि चिनिसक्यो। इभन बाबुराम भट्टराई अब कसरी अनुहार देखाउँछन् हेर्नुहोस् त। राजेन्द्र लिङ्गदेलको एउटै वाक्यले आज बाबुराम भट्टराईको यति त्यो मान्छे हो भने, है म भन्छु बाबुराम भट्टराई मान्छे हो भने अब नेपाली जनताको अगाडि कसरी अनुहार देखाउन सक्छ? त्यस कारणले अब यो स्वर्णिम चेतनाले ढिलो गर्दैन। त्यस कारणले जति सक्दो छिटो, यस्तो छिटो प्रवाह यसले करेन्ट प्रवाह गरिराखेको छ। अहिले हेर्नुहोस् त, दुबई कतारमा रहने अब बल्ल बुझेछन् कसका कारणले गर्दा म आज दुबई र कतारमा मेरो रगत र पसिना बेचिराखेको छु र कति बेला म चाहिँ बाकसमा मेरो परिवार कहाँ पुग्छु भन्ने कुरा अब ती प्यारा नेपाली के अरे दाजुभाइ तथा दिदीबहिनीले भर्खर कुरा बुझ्न थालेछ। अब युरोपमा र अमेरिकामा गएर भाँडा माझेर के अरे एकाडेमिक सर्टिफिकेट ल्याउने नेपाली दाजुभाइले पनि त्यो कुरा बुझिसकेका छन्। मलाई त बारम्बार ती विषयहरू छलफल मेरो संवाद हुन्छ, राजा नल्याएसम्म हामी मुलुकमा फर्किँदैनौँ भन्ने आवाज पनि बिम्ब भएको छ। हेर्नुहोस् है, हामी अब त्यसरी रूपान्तरित हुँदैछौँ र यति हुँदाहुँदै पनि हामीले एउटा धर्म चाहिँ के निर्वाह गर्न छोड्नुहुन्न भने लडाइँको विषय र इभन इन टोटालिटीमा राजनीतिक शास्त्रको विषय, राजनीतिक शास्त्रका विषयलाई ज्योतिषीय ढङ्गबाट शुद्ध विज्ञानको आँखाबाट हेरिनु हुँदैन। अर्थात् यति दिनभित्र म यो परिणाम प्राप्त गर्छु है भन्ने विषय चाहिँ सामाजिक विज्ञानको विषयलाई चाहिँ शुद्ध विज्ञानको दृष्टिकोणबाट परिभाषित गर्नु हुँदैन। त्यो गरियो भने अपरिपक्व काँचो ठहरिने भावनाले मैले त्यो ठ्याक्कै समय भनिनँ र मैले यति मात्र के भने भन्नुहुन्छ भने यो प्रवाह जुन यो यसको प्रवाहलाई मूल्याङ्कन गरेर जति सक्यो छिटो राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छ र आज महाराज अधिराजको सन्देशले पनि त्यो विषयलाई चाहिँ प्रभाव गरिराखेको छ।
अब डाक्टर साहब अलिकति हिजोको विषयमा प्रवेश गरौँ, जस्तो कि वीरगन्जमा हिजो धर्मकै विषयलाई लिएर तोडफोड भयो, त्यहाँको अवस्था दयनीय देखियो, त्यो अवस्थालाई कसरी निहाल्नु भएको छ हजुरले?
होइन, यो त सुन्नुहोस् न, यो के हो भन्नुहुन्छ भने अब कलोवादीहरू अत्यन्त के अरे नाजुक अवस्थामा छ। कलोवादीहरू नाजुक यस अर्थमा मैले भने कि उनीहरू विचारका दृष्टिकोणले नाजुक छ, विचारका दृष्टिकोणले नाजुक छ। हिजो यिनीहरूले जुन विषय नेपाली जनतालाई, मैले टपरीवाद भन्छु नि, यिनीहरूले हिजो नेपाली जनतालाई टपरीवादको एउटा चाहिँ खोलमा आवरणमा चाहिँ एउटा झुक्क्याएर ढाँटेर ठगेर नौटङ्की देखाएर जुन क्रिया गरेका थिए नि, अब त एआईले बुझायो नि त्यो विषय। हेर्नुहोस् है, अब त्यो मात्रै होइन, मुलुकमा कुनै पनि यदि स्वाभिमानी कुनै नागरिक नेपाली हो भने, राष्ट्रभक्त र देशप्रेम भएको कुनै नेपाली नागरिक हो भने, नेपालको इतिहास र नेपालीको इतिहास यति चाहिँ त्यसले बुझेको छ भने अब यी धेरै सबै ठाउँमा यस्ता क्रियाहरू आउँछन्। हेर्नुहोस्, यो प्राकृतिक हो, मैले बारम्बार भन्ने गर्छु नि। त्यस कारणले तपाईँ नेपाली हो भने तपाईँको संस्कृति हुन्छ, तपाईँको संस्कार हुन्छ, मेरो संस्कार र संस्कृति हुन्छ। मेरो संस्कार र संस्कृतिमा कसैले पेट भरेका कारणले, कसैले कलो दिएका कारणले, मैले भुस्याएको भूमिका निर्वाह गरेका कारणले मुलुकमा संस्कार र संस्कृतिको समाप्ति गर्न पाइन्छ। आज एउटा आतङ्कवादीले मैले भनेको सुन्दै थिएँ, संस्कार र संस्कृति, त्यो संस्कार हो भन्नु, संस्कार भन्नु।
पृथ्वीका अगाडि 9वटा ग्रह किन घुम्छन् भन्ने विषय वैज्ञानिक होला, तर त्यो पनि एउटा संस्कार हो। मैले मेरो बाबुलाई किन खुट्टामा ढोगर्छु भन्ने विषय पनि त्यो पनि संस्कारको एउटा विषय होला। मैले मेरो कुलदेवतालाई किन पूजा गर्छु त्यो भन्ने पनि मेरो संस्कार होला। तर कलो खाएर त्यो संस्कारलाई समाप्ति गर्नेहरूले यो संस्कार र संस्कृतिलाई के भन्दै थिए भने हामी त्यो मानव होइनौँ, हामी त्यो दानवीय भूमिकामा रहँदैनौँ। दानवीय भूमिकामा बाबु मर्दा छालाका जुत्ता लगाएर वरिपरि घुम्ने, छोरो मर्दा टाउको तल पार्ने, तर अनुसन्धान गर्न नदिने, त्यो चाहिँ हामी गर्दैनौँ। हामी विशुद्ध रूपमा एउटा पवित्र रूपमा मानवको भूमिकामा छौँ, मानवीय भूमिकामा छौँ, मानवीय भूमिका निर्वाह गर्छौँ। मानवीय भूमिका निर्वाह गर्दाखेरि के हुन्छ भने त्यसका इन्ग्रिडियन्ट्सहरू हाम्रो संस्कार पनि हो, हाम्रो संस्कृति पनि हो, हाम्रो प्रथा पनि हो, हाम्रो परम्परा पनि हो। हामीले राष्ट्र संस्थात्मक शासन प्रणाली यो मुलुकको मौलिक चरित्रका निमित्त स्थापना गर्न खोजेका हौँ।
अब डाक्टर साहब, हामी अन्तिम अन्त्यमा पनि छौँ। जसरी अब गणतन्त्रका शीर्ष नेताहरूले राजालाई रोस्टममा उभ्याउने, कारवाही गर्ने, अनुसन्धान गर्ने भनेर हरेक कुरा गरिरहेको अवस्थामा एकाएक अब दुर्गा प्रसाईपछि फेरि राजा नै उसमा छन्, के अरे राजा नै सिमानामा छन् अथवा दुर्गा प्रसाईपछि निशानामा राजा छन् भन्थे। अब एकाएक राजाको यो अभिव्यक्ति आउँदाखेरि त गणतन्त्रलाई नै प्रहार भयो होइन? जसरी राजालाई प्रहार गरेको थियो त्यसको प्रतिकार जस्तो भयो होइन त?
होइन, राजाले व्यक्त गरेको विषय कसैप्रति आग्रही, पूर्वाग्रही, प्रतिकारका निमित्त होइन, मुलुकका निमित्त हो। मुलुक राजाको दृष्टिकोणलाई राजाले श्री 5 महाराज दिराजबाट बक्स भएको सबै सन्देशहरूलाई एउटै टेबलमा राखेर टेस्ट गरौँ। उहाँको चाहिँ जुन अभिव्यक्त विचार छ त्यो विचार नेपाल र नेपालीका निमित्त हो।
तर बौद्धिक प्रहार हुँदो रहेछ नि त होइन?
र कलो होइन, बौद्धिक प्रहारै होइन त्यो नेपाल र नेपालीका निमित्त स्वर्णिम युगमा प्रवेश गर्ने आधारशिला हो त्यो चाहिँ राजाबाट अभिव्यक्त भएको। र किन अनि अर्को विषय चाहिँ के हो भन्नु होइन, किता क्लियर भएको छैन।
भनेपछि आजबाट किता क्लियर भयो होइन त अब?
राजा आतङ्कवादीका पनि राजा हुन्, राजा कलोवादीका पनि राजा हुन्, राजा टपरीवादीका पनि राजा हुन्, राजा देशभक्तका पनि राजा हुन्, राजा राष्ट्रभक्तका पनि राजा हुन्। त्यस कारणले राजा भन्ने विषय चाहिँ कि राजासँग कसैको पनि किता जोडिने र किता मिलाप छुटिने भन्ने हुँदैन। राजा भनेको त्यो इलिमेन्ट हो। अझ शाह वंशको इतिहास अत्यन्त गौरवमय छ, फेरि अरूभन्दा पनि अझ भिन्न छ है राजाको हकमा चाहिँ। र गणतन्त्रवादीहरूलाई मैले विशेष गरिकन कलोवादीका रूपमा परिभाषित गर्ने गरेको छु। कलोवादीहरूको बाई नेचर के हुन्छ, प्रकृति के हुन्छ भन्नुहुन्छ भने यिनीहरूको प्रकृति भनेको चाहिँ के हुन्छ भन्नुहुन्छ, कलो दियो भने भोगिदिइहाल्ने, कलो नपायो भने नभोग्ने, र कलो पाउने भयो भने र अलिकति चाहिँ के अरे त्यहाँ के अरे अलिकति प्राप्त गरिराखेको छु भने, जस्तो हाइनाहरू के अरे बाघले गरेको शिकार भेटियो भने कति हौसला प्रदान भएर एउटा समूह बनेर जान्छ नि, जान्छ। कलोवादीहरूको चरित्र चाहिँ त्यो किसिमको हो। त्यस कारणले राजा कलोवादीका पनि राजा हो, कलोवादीका पनि राजा हो। राजा भनेको के अरे राजावादीका मात्र राजा होइन, मेरा मात्रै राजा होइन, उनी कलोवादीका पनि राजा हुन्। त्यस कारणले राजाले राजकीय भूमिका निर्वाह गरेको, राजधर्म निर्वाह गरेको, राजकर्तव्य निर्वाह गरेको, राज अधिकारको सञ्चार गरेको राजाले चाहिँ। र कलोवादीहरूले जुन व्यक्त गरेको विचार छ त्यो विचार चाहिँ के हो भन्नुहुन्छ भने अपराधीले मानसिक असन्तुलन भएका अवस्थामा, अपराधीहरूलाई चाहिँ एउटा निश्चित घेरामा, सुरक्षा घेरामा रहिराखेका अवस्थामा यो विकृति र विसङ्गतिका साथ उत्पत्ति र विकास भएका विचारहरू व्यक्त गरेको अवस्था हो। त्यस कारणले तिनीहरू त्यो व्यक्त गरेको विचारबाट हामी डराउनु पर्ने, के अरे हच्किनु पर्ने, विचलित हुनुपर्ने, असन्तुलित हुनुपर्ने त्यो कुनै त्यस्तो अवस्था चाहिँ छैन।
हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धेरै धन्यवाद। नयाँ वर्षको तपाईँलाई धेरै धेरै शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।